चलचित्र बलिदानका निर्माता तथा निर्देशक सन्तोष सेनले अभिनेता समीर भट्टको बारेमा यो के भने, नेपाली र हिन्दी भाषामा रिलिज हुने भयो चलचित्र कुम्भ। यो चलचित्रमा कुन कुन कलाकारहरूको अभिनय देख्न पाइन्छ, साथमा चलचित्र माग्ने राजाको टिजरलाई दर्शकको कस्तो प्रतिक्रिया मिलिरहेको छ त्यसको बारेमा विशेष जानकारी गराउनेछौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। सुरुमा भने कुराकानी गरौँ चलचित्र कुम्भको बारेमा। लामो समयदेखि म्युजिक भिडियो निर्देशन र छायाङ्कनमा सक्रिय रहेका सन्धिर श्रेष्ठको लेखन तथा निर्देशनमा बनेको फिल्म कुम्भ आगामी मक्सिर 12 गतेबाट प्रदर्शनमा आउने भएको छ। बिहिबार थिम पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मितिबारे जानकारी गराइएको हो। एरस प्रोडक्सन र ध्रुव एक्स्ट्रो वास्तु स्टुडियोको ब्यानरमा निर्माण भएको यो फिल्म नेपाली र हिन्दी भाषामा रिलिज हुने बताइएको छ। अशोक आर्यन, सुनिल थापा र सुशील पोखरेल, अप्सरा थापा, रोहित रुम्बा, सृष्टि खड्का लगायतका कलाकारहरूको यो चलचित्रमा अभिनय रहेको छ। साथमा दक्षिण भारतीय कलाकार सुरेन्द्र ठाकुरले पनि अभिनय गरेका छन्। एक्सन विधामा निर्माण भएको कुम्भको छायाङ्कन निर्देशक श्रेष्ठ स्वयंले गरेका हुन्। यसमा सम्राट बस्नेतको द्वन्द्व निर्देशन तथा सन्देश शाह र ध्रुवराज पराजुलीको सम्पादन रहेको छ। फिल्मलाई सन्दिन श्रेष्ठ, ध्रुव पराजुली र राजेश शाहले निर्माण गरेका हुन्। कार्यकारी निर्माता भने ईश्वर बल्लभ उप्रेती रहेका छन्। माग्ने बुढाको रूपमा परिचित कलाकार केदार घिमिरेले पहिलो पटक मुख्य भूमिकामा अभिनय गरेको फिल्म माग्ने राजा आगामी भदौ 6 गतेबाट प्रदर्शन हुँदैछ। यसै साथ सार्वजनिक भएको टिजर हेर्दा फिल्मको कथा उनीमै केन्द्रित रहेको देखिन्छ। उनी अकुत पैसा भएको व्यक्तिको रूपमा देखिएका छन्। टिजरमा उनले बोलेका संवादहरू अहिले टिकटकमा भाइरल भइरहेका छन्। युट्युब रिलिजको 4 दिनमा टिजरलाई 10 लाख हाराहारीमा भ्युज मिलेको छ भने 2000 बढी प्रतिक्रिया प्राप्त भएको छ। त्यसमा 80% प्रतिक्रिया सकारात्मक देखिन्छन्। प्रायले केदारको संवाद बोल्ने शैली मन पराइरहेका छन्। कतिपयले टिजरको आधारमा फिल्म बक्स अफिसमा सफल हुने दावी समेत गरेका छन्। यसरी हेर्दा फिल्मप्रति हुटुटी जगाउन टिजर सफल भएको देखिन्छ। टिजरलाई प्राप्त प्रतिक्रियाले कलाकार केदार घिमिरे निकै उत्साहित देखिन्छन्। उनी भन्छन्, टिजरमा आएको प्रतिक्रियाले म खुसी छु। मलाई नयाँ स्वरूपमा हेर्न खोज्नु भएको प्रतिक्रियालाई पनि सकारात्मक रूपमा लिएको छु। तर माग्ने राजाको चरित्र माग्नेकै निरन्तरता स्वरूप निर्माण भएकाले यसमा पुरानो माग्नेका लवज तथा ठेगोहरू प्रयोगमा आएका छन्, तर फिल्ममा नयाँ माग्ने पनि देख्न पाइन्छ। त्यस्तै निर्देशक ऋषि लामिछानेले टिजरलाई मिलेको भ्युज र प्रतिक्रियाले फिल्मले कमाउने विश्वास भएको बताएका छन्। टिजरले दर्शकमा फिल्मप्रति कौतूहलता सिर्जना गर्न सकेको आभास भएको उनको भनाइ छ। फिल्ममा केदार घिमिरेलाई मुख्य भूमिकामा प्रस्तुत गरिरहँदा दर्शकबाट स्वीकारोक्तिलाई लिएर दुविधा भए पनि टिजरमा भएको प्रतिक्रियाले आफू ढुक्क भएको उनले बताएका छन्। उनले फिल्मको कथा माग्ने पात्रको वरिपरि घुम्ने भएकाले प्रचार सामग्रीमा उनकै चरित्रले ठाउँ पाउने पनि पुष्टि गरेका छन्। चलचित्र माग्ने राजामा केदारका अलावा विल्सन विक्रम राई, वर्षा शिवाकोटी, शिशिर वाङदेल, शारदा गिरी, पवित्र साकी, मिस पबी, राधिका कणेल लगायतको पनि अभिनय रहेको छ। आरम्भ प्रोडक्सनको ब्यानरमा मुनाल घिमिरे प्रस्तुतकर्ता र मधुसूदन शर्मा निर्माता रहेको फिल्ममा नरेन्द्र मैनालीको छायाङ्कन रहेको छ। सामिप्यराज तिमिल सिन्हाको स्क्रिप्ट लेखन, मित्र डी गुरुङको सम्पादन र रोशन श्रेष्ठको द्वन्द्व निर्देशक रहेको छ। चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। त्यस्तै अब भने कुराकानी गरौँ चलचित्र बलिदानका अभिनेता समीर भट्टको बारेमा। आदरणीय दर्शकबिन, जानकारी गराउँ चलचित्र प्रेमगीत, प्रेमगीत 2, प्रेमगीत 3 जस्ता सफल चलचित्र निर्माण गरिसकेका निर्माता तथा निर्देशक सन्तोष सेनले समीर भट्टको बारेमा एउटा मिडियामा दिएको अन्तर्वार्ताले अहिले निकै चर्चा कमाइरहेको छ। त्यसो त चलचित्र बाह्रगाउँबाट आफूलाई अभिनेताको अब्बल दर्जामा उभ्याउन सफल समीर भट्ट अहिले भने निकै चर्चामा रहेका अभिनेता हुन् र उनको बारेमा आखिर सन्तोष सेनले के भनेका छन् त्यसको बारेमा विस्तृत रूपमा कुराकानी गरौँ। समीर भट्टको बारेमा निर्देशक तथा निर्माता सन्तोष सेन भन्छन्, समीर भट्टलाई फिल्ममा लिनका लागि 1.5 करोडसम्म बोकेर आएको मैले भेटेको छु। समीर भट्ट अहिले बलिदानको काममा सक्रिय छन् र चलचित्र बाह्रगाउँमा समीर भट्टले टिजर मात्र देखाएको र चलचित्र बलिदानमा भने उनको एक्सन अवतारले धमाका पिट्ने पनि सन्तोष सेनले बताएका छन्। तपाईँलाई के लाग्छ कि समीर भट्टलाई 1.5 करोड रुपियाँ पारिश्रमिक दिन निर्माताहरू राजी भए त? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुखी रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।